यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युटुब च्यानल र ज्योतिष टेलिभिजन युटुब च्यानलमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी तपाईको माझमा दैनिक राशिफल मेषदेखि मीन राशि 12वटा राशिको चर्चा र परिचर्चा गर्छौँ र तपाईहरूको राशिफल प्रस्तुत गरिरहेका हुन्छौँ। घरको काम गर्दै सुन्दै सजिलै तरिकाले हेर्नको लागि हरेक राशिको मेषदेखि मीन राशि 12वटा राशिको 5 मिनेटको राशिफल यसै भिडियोमा राखिएका छौँ। त्यसैले आफ्नो राशिको लोगो र चिन्ह हेरेर तपाईले दैनिक राशिफल हेरेर जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा फोन गर्नुहोला 9847844095मा, वाट्सएपमा अथवा सिधा म्यासेज फोन पनि गर्न सक्नुहुन्छ। मेषदेखि मीन राशि 12वटा राशिहरूको चर्चा क्रमशः हुनेछ। सुरुमा रहने छ मेष राशि।
मेष राशि।
मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईहरूको लागि शुभ र नराम्रो दुवै खालको अवस्था देखिएको छ। आज तपाईको समय र व्यवस्थापनलाई मिलाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने मात्र मेष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईले आफ्नो स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था मेष राशिको लागि देखिन्छ। आज बल होइन बुद्धिको प्रयोग गर्नुपर्ने अवस्था मेष राशिको लागि रहेको छ। व्यावसायिक क्षेत्रमा खर्च बढ्न सक्ने समय रहेको छ। अन्य काममा पनि केही खर्च वृद्धिको योगहरू मेष राशिको लागि देखिन्छन्। स्वास्थ्यमा प्रतिकूलता रहे तापनि आत्मविश्वासका साथ अगाडि बढ्ने प्रयास गर्दा सफलता पनि अवश्य प्राप्त गर्न सक्नुहुन्छ। जहाँ चुनौती ती अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेका छन्। आजको दिनमा जुनसुकै काममा गोपनीयतामा विशेष ख्याल गरेर अगाडि बढ्नु मेष राशिको लागि शुभ र राम्रो अवस्था देखिएको छ। आँटी ताकेको काममा फाइदा उठाउनको लागि तपाईले मेहनत गर्नुपर्छ र दोहोर्याएर अगाडि बढ्नुपर्छ। आज आठौं भावमा रहेको चन्द्रमाको उपस्थितिको कारणले गर्दा केही जोखिम र सङ्कटपूर्ण समय छ भनेर बुझ्न सकिन्छ। आजको दिनमा तपाईहरूमा नैराश्यता, त्यसैगरी मनमा चिन्ता, भय, त्रासहरू बेला मौकामा आइराख्नेछन्। परिबन्ध र बाध्यताका कारणले गर्दा आर्थिक बोझहरू तपाईको बढ्नेछ र आजको दिनमा सामान्य काममा पनि दौडधुप गर्नुपर्ने अवस्था यहाँ मेष राशिको लागि देखिन्छ। त्यसैगरी व्यापार व्यवसायमा रहनुहुने आदरणीय सम्पूर्ण व्यापारी वर्गहरू आजको लागि तपाईहरूको लागि धेरै लगानी नलगाउँदा राम्रो हुनेछ। लगाएको लगानीलाई व्यवस्थित गरेर अगाडि बढ्नु शुभ र राम्रो रहन सक्ने सम्भावना देखिन्छ। आजको दिनमा वैदेशिक रोजगारको कुरा गर्दा आम्दानीका स्रोतहरू बढ्नेछन्। पछिसम्म फाइदा हुने कार्यमा कामको आरम्भ गर्न सक्ने समय रहेको छ। प्रशासनिक वा राज्य पक्षका काममा अनुकूल समय रहेको देखिन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आफ्नो मनोबलहरू बढाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा काम र जिम्मेवारीमा मात्र होइन, तपाईले पक्कै पनि दैनिक योजनाहरूलाई व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि व्यस्तता बढ्न सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिनमा ससाना कुराहरूमा मनमा चिन्ता र परिस्थिति तपाईको लागि केही प्रतिकूल रहनुपर्ने अवस्था रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि गोपनीयता र रहस्यात्मक विषयको क्षेत्रमा अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा बारम्बार मनमा नकारात्मक कुराहरू आउनेछन्। यी कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने देखिएको छ। मेष राशि जति पनि हुनुहुन्छ आजको दिनमा तपाईहरू विद्यार्थी भाइ बहिनीहरू खोज अनुसन्धान नयाँ कुराहरू पत्ता लगाउनको लागि वैज्ञानिक क्षेत्रमा, साइन्स आइटीको क्षेत्रमा हुनुहुन्छ भने राम्रै सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तन्त्र मन्त्र साधना आदि क्षेत्रमा तपाई चाहिँ योग ध्यानमा हुनुहुन्छ भने यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, केही नवीनतम र नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय छ भनेर सजिलै भन्न सक्ने अवस्था यहाँ मेष राशिको लागि देखिन्छ। मेष राशि हुने व्यक्तिहरूले दैनिक दिन र हरेक समयलाई राम्रो बनाउन चाहनुहुन्छ भने गरिरहेको कामलाई अगाडि बढाउनुहोला। नयाँ काम गर्दा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। सवारी साधन चढ्दा चलाउँदा विशेष सतर्क र सावधानी रहनुपर्ने अवस्था मेष राशिको लागि देखिन्छ। त्यसैले यहाँहरू यात्रा गर्दै हुनुहुन्छ।
हुनुहुन्छ, घरेसी उपकरण मेसिनहरूको कामहरू गर्दै हुनुहुन्छ, चोटपटक हरेक कुराहरूमा सावधानी भएर अगाडि बढ्नुपर्छ र हरेक कुरामा सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। यसरी हेर्दा मेष राशि हुने व्यक्तिले आजको दिनलाई सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने तपाईले गुलाबी अथवा सिन्दुरी रङहरूको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 8 रहेको छ। शुभ दिशाको रूपमा तपाईलाई उत्तर दिशा लिन सकिन्छ। इष्ट देवताको रूपमा श्री हनुमानको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको हरियो रहेको छ। अशुभ अङ्क 3 रहेको छ। अशुभ दिशा पश्चिम दिशा रहेका छन्। र आजको दिनमा जति पनि तपाईको चाहिँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ, मेष राशि हुने व्यक्तिहरूको लागि राशिको सहयोगी राशिको रूपमा तपाईलाई धनु राशिले सहयोग दिनेछन् र राशिको स्वामी मेष राशिको मंगल ग्रह रहनेछ। राशिफलले तपाईलाई राम्रो नराम्रो जे जस्तो बताए पनि दैनिक कार्यहरू सफलता भने जस्तो छैन। जीवनमा धेरै समस्याहरू भोगिराख्नु भएको छ भने जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। त्यसैले जन्मिने बेलाका ग्रह गोचरलाई यहाँले सुधार गरेर अगाडि बढ्नुपर्छ र सावधानी रहनुपर्छ। नजिकको ज्योतिषहरूसँग सल्लाह लिएर आफू जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा सफलता मिल्न सक्ने सम्भावना रहेको छ। हामीले देखाएको स्क्रिनको मोबाइल नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ।
वृष राशि।
आदरणीय वृष राशिका व्यक्तित्वहरू, आजको दिन तपाईको समय राम्रो र अनुकूल रहेको छ, किनभने साथीभाइ आफन्तमा आत्मीयता बढ्नेछ र मन प्रफुल्ल रहन सक्ने समय यहाँहरू वृष राशिको लागि देखिन्छ। आजको दिन अतिथिको रूपमा सम्मान पाउन सक्ने समय रहेको छ। मिष्टान्न भोजनको योग परिरहेको छ। साझेदारी र सहकर्मी आदि व्यक्तिहरूबाट उपलब्धि तपाईले लिन सक्ने समय रहेको छ। फाइदा र आम्दानीका सम्भावनाहरू बढ्नेछन्। अवसर प्राप्त हुँदा आत्मबल बढ्नेछ। थालेको काम छोटो समयमा पुरा हुन सक्ने समय रहेको छ। काममा सधैँभन्दा बढी फाइदा उठाउन सक्ने समय रहेको छ। उन्नति र प्रगतिको समय रहेको छ। बाधा र अडचनहरू दूर हुनेछन्। रोकिएका काम बन्नेछन् र नयाँ कामको सुरु गर्ने समय रहेको छ। पुरानो समस्याहरू सुल्झिनेछ र मन आनन्दित रहनेछ। त्यसैगरी आजको दिनमा सप्तम भावमा रहेका चन्द्रमाको प्रभावले गर्दा आफ्नो व्यक्तित्वमा निखारपन आउनेछ। धेरैको मन लोभ्याउन सक्ने समय रहेको छ। प्रेम भावना यहाँको विकसित रहनेछ। आत्मकेन्द्रित भएर अगाडि बढ्न सक्नुहुन्छ र आफ्ना कमजोरीहरूलाई सुधार गर्न सक्ने समय रहेको छ। नजिकका आफन्तहरूलाई तपाईँले चाहिँ जोड्न सक्नुहुन्छ। व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि आजको दिनमा सफलता लिन सक्नुहुन्छ। पारिवारिक आवश्यकताले काम जोड्नु गर्नुपर्ने अवस्था रहेको छ र जागिरीको कुरा गर्दा पद र प्रतिष्ठामा अभिवृद्धि रहन सक्ने समय रहेको छ। सबैले सम्मान गर्नेछन्। समयमा कार्य सम्पन्न हुनाले मन हलुका र आनन्दित रहन सक्ने समय रहेको छ। पारिवारिक सुखको योग बन्नेछ र वैदेशिक प्रयोजनका काममा विशेष कार्यमा सफलता लिन सक्ने समय रहेको छ। यस्तै सबैको मन जित्न सक्ने साथी आत्मीयजनहरूको हरेक कुराको समर्थनले गर्दा सफलता लिन सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन सक्नुहुन्छ। भोजन तथा परिकारमा स्वादिष्ट योगहरू बनाउन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको जीवनसाथीको इच्छा, चाहना र रुचिहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। प्रेम जीवनमा घुमघाममा निस्किन सक्ने, एकान्तमा बसेर रमाउन सक्ने सुन्दर दिनको रूपमा आजको दिनमा वृष राशिलाई लिन सकिन्छ। आजको दिनमा छात्र छात्राहरूको लागि केही न केही तपाईँले चाहिँ सकारात्मक किसिमको प्रतिक्रिया पाउन सक्नुहुन्छ। मान सम्मान अवश्य मिल्नेछ। भविष्यको लागि उज्जवल दिनको परिकल्पना गर्न सक्ने समय रहेको छ। व्यापारी वर्गहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ। त्यति मात्र नभएर तपाईहरू जब जागिरी नोकरीमा हुनुहुन्छ, जागिरी नोकरीमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ। आर्थिक क्षेत्रले राम्रो प्रगति र उन्नति गर्न सक्ने समय रहेको छ। त्यसैले आजको दिनमा नयाँ कामको शुभारम्भ गर्न सक्ने, गरिरहेको काममा सफलता लिन सक्ने र त्यसै गरी यहाँहरूको लागि धन कमाउन सक्ने र विगतमा बाँकी रहेका कार्यमा सफलता प्राप्त गर्न सक्ने वृष राशिको लागि राम्रो र अनुकूल रहेको देखिन्छ। तपाईहरू विशेष गरेर आजको दिनमा हिजो मेहनत गर्नुभएको थियो त्यो मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि वृष राशिको लागि छ भनेर भन्न सकिन्छ। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने विलासिताको क्षेत्रमा बढी ध्यान जानेछ। समय तपाईँको पक्षमा छ, तर समयको बितेको थाहा हुन्न। समयलाई चिन्ने प्रयास गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले यहाँ जति पनि वृष राशि हुनुहुन्छ तपाईहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने समय छ भनेर हामीले बुझ्न सक्ने अवस्था रहेको छ। आजै दिनलाई राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङ भनेको रातो प्रयोग गर्नुहोला। शुभ अङ्कको रूपमा 7 अङ्कलाई प्रयोग गर्न सकिन्छ। शुभ दिशा भनेको पश्चिम, इष्टदेवी भनेको भगवती दुर्गा माताको नाम लिन सक्नुहुन्छ। तपाईहरूको लागि आजको दिनमा विशेष गरेर सहयोगी राशिको रूपमा रहने जति पनि वृष राशि हुनुहुन्छ तपाईहरूलाई मकर राशि सहयोगी राशि हुनेछ। राशिको स्वामी शुक्र ग्रह रहन सक्ने अवस्था देखिन्छ। त्यसैले तपाईहरू जति पनि आजको दिन वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूले आफ्नो कुल देवता, आफ्नो चाहिँ भगवतीको नामहरू लिन सक्नुहुन्छ। ओम भगवती देव्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्न सक्नुहुन्छ, धेरै राम्रो रहनेछ। त्यसरी अगाडि बढ्न सक्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। अब राशिफलले राम्रो बताइरहेको छ, दिन ग्रह दशाहरू राम्रो छैनन्, तपाईँको परिस्थिति राम्रो देखिन्न, राशिफलले राम्रो भन्दा पनि नराम्रो भइरहेको छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने नजिक ज्योतिषहरूसँग आफ्नो ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ र त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बर वाट्सएप अथवा भाइबरमा यहाँले सिधा म्यासेज, फोन अथवा कल गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर आफ्नो जीवनलाई सहज बनाउन सक्नुहुन्छ।
मिथुन राशि।
मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन, आजको समय राम्रो अवस्था छ भनेर भन्न सकिन्छ। किनभने आफन्त र प्रियजनसँग तपाईँको भेटघाट रहन सक्ने अवस्था रहेको छ। साथीभाइ आफन्तसँग समय बिताउन सक्ने समय रहेको छ र सामाजिक क्रियाकलापमा आदिमा सहभागी रहन सक्ने समय रहेको छ। आजको दिनमा विशेष गरेर तपाईहरू आफूभित्र रहेका कमजोरी र गल्तीहरूलाई पत्ता लगाएर सुधार गर्न सक्ने समय रहेको छ। विवादबाट टाढा रहने प्रयास गर्नुहोला। तर्क वितर्कमा तपाईँको दिन अगाडि बढ्न सक्ने समय छ भनेर हामीले बताउन सक्ने अवस्था तपाईहरूको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ भने जति पनि मिथुन राशि हुनुहुन्छ तपाईँले आफ्नो परिस्थिति राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँ आजको दिनमा स्वास्थ्यलाई विशेष कमजोरीहरू देखा परेका हुन्छन्, ती कमजोरी स्वास्थ्यमा सुधार रहनेछ। छैटौँ भावमा रहेका चन्द्र गोचरको कारणले गर्दा परिवारमा असमझदारी जुन भरम छ त्यसलाई समस्या हल गर्न तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रयास, प्रतिस्पर्धा र सिकाइका आधारमा तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ र दक्षता हासिल गर्न सक्नुहुन्छ। त्यसै गरी व्यवसायहरूको लागि चाहिँ ऊर्जा थप्न सक्नुहुन्छ र त्यसै गरी व्यापार व्यवसायमा तपाईँले थप लगानी लगाएर अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसै गरी आजको दिनमा मन र मस्तिष्कलाई आराम तपाईँले दिन सक्ने समय पनि रहेको छ। कर्मचारी र जागिरी व्यक्तिकोहरूको लागि चाहिँ आफ्नो स्वार्थ त्यागेर आफ्नो सम्बन्धलाई सकारात्मक ऊर्जाहरू बनाउन सक्नुहुन्छ, त्यो अनुसार अगाडि बढ्नुहोला र विवादबाट, जिम्मेवारीबाट टाढा रहने प्रयास गर्नुहोला। विदेशी प्रयोजनको काममा मन तपाईँले लगाएर अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक विवादबाट टाढा रहने प्रयास गर्नुहोला। घर परिवार सबैको वातावरण अनुकूल बनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। अर्काको काम र विषयवस्तुमा ध्यान दिनुभन्दा पनि आफ्नो काम र विषयवस्तुमा तपाईँ लाग्दा राम्रो र शुभ फल रहन सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने प्रेमी प्रेमिका बीचको केही असमझदारी बढ्न सक्ने समय रहेको छ। विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ। शिक्षा दीक्षाको कुरा गर्ने हो भने आजको दिनमा तपाईँको लागि चाहिँ शैक्षिक क्षेत्रमा अलि समय दिनुपर्ने अवस्था रहेको छ। त्यसै गरी परिश्रम र आरामको सन्तुलनमा तपाईँ अगाडि जुट्नुभयो, अगाडि बढ्नुभयो भने जति पनि तपाईँको मिथुन राशि हुनुहुन्छ राम्रो सफलता लिन सक्ने सम्भावना रहनेछ। हामी मिथुन राशिलाई के भन्छौँ भन्दाखेरि आजको दिनमा हिजो तपाईँलाई नराम्रो व्यवहार गर्ने शत्रुहरू पनि घुँडा टेक्नेछन्, तपाईँको शरणमा पर्नेछन्, तपाईँको जित हासिल रहनेछ र हरेक क्षेत्र, मुद्दा, मामिला, विवाद आदि क्षेत्रमा तपाईँले चाहिँ अग्रता लिन सक्ने र कार्यमा सफलता प्राप्त गर्न सक्ने समय छ भनेर हामीले सजिलै आकलन गर्न सक्ने अवस्था रहेको छ। र मिथुन राशिका व्यक्तित्वहरू आजको दिन तपाईलाई के छ भन्नुहुन्छ भने विगतमा लामो समयदेखि रोकिएका कामहरू दोहोर्याएर गर्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी कुनै पनि समस्याहरू पर्यो भने समस्यालाई हल गर्नको लागि तपाईले साथीभाइ आफन्त सबैको साथहरू लिने प्रयास गर्नुभयो भने केही न केही सहज परिस्थिति तपाईलाई बनाउन सक्ने समय रहेको छ। त्यसैगरी मन अस्थिरता नबनाउनुहोला, मनलाई सकारात्मक बनाउनुहोला र शरीरमा एक किसिमको ऊर्जा लिने प्रयास गर्नुभयो भने सफलता लिन सक्ने सम्भावना मिथुन राशिको लागि देखिन्छ। आजको दिनमा धेरै लगानी नलगाउनुहोला, लगाइरहेको लगानीलाई व्यवस्थित गर्दै अगाडि बढ्दा राम्रो र शुभ रहन सक्ने सम्भावना रहेको छ। र आजको दिनमा विभिन्न प्रतियोगिताहरूमा तपाईको जित हासिल रहनेछ र प्रतिस्पर्धामा तपाईले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ, जति पनि मिथुन राशि हुनुहुन्छ आजै यो दिन आजको समयलाई राम्रो र सफलता बनाउन चाहनुहुन्छ भने तपाईको लागि चाहिँ विशेष गरेर शुभ रङको रूपमा लिन सकिन्छ। गुलाबी र सिन्दुरी रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा भनेको तपाईको दक्षिण दिशा रहेको छ। शुभ अङ्क 6 रहेको छ। त्यसैगरी तपाईले इष्टदेवताको रूपमा भगवान गणेशको स्मरण गर्न सक्नुहुन्छ। गणेश भगवानलाई तपाईले सम्झिन सक्नुहुन्छ। राशिको स्वामी विशेष गरेर मिथुन राशिको बुध ग्रह तपाईको राशिको स्वामी रहनेछ। त्यसैगरी तपाईको लागि चाहिँ जति पनि मिथुन राशि हुनुहुन्छ तपाईहरूको लागि के छ भन्नुहुन्छ भने सहयोगी राशिको रूपमा कुम्भ राशिलाई सहयोगी राशिको रूपमा लिन सकिन्छ। भगवान विष्णुको पनि नाम लिन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र तपाईलाई अशुभ भनेको पूर्व दिशा त्यति राम्रो छैन। आजको दिन हरियो रङ त्यति राम्रो छैन। अब राशिफलले तपाईलाई राम्रो बताइरहेको छ तर दिनहरू बिग्रिरहेका छन्। ग्रह गोचरले त्यति राम्रो सफलता दिए जस्तो लाग्दैन भने जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन्। नजिकको ज्योतिषसँग आफ्नो चिना कुण्डली हेराउन सक्नुहुन्छ अथवा हामीलाई वाट्सएप अथवा भाइबरमा फोन म्यासेज गर्न सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएपमा सिधा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ।
कर्कट राशि।
आदरणीय कर्कट राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि राम्रो र उपयुक्त समय रहेको छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूको लागि मनमा एक किसिमको सकारात्मक जोस, जाँगर र उमङ्गहरू पैदा हुन सक्ने समय रहेको छ। त्यसैले लक्ष्यप्रति तपाई गम्भीर भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। साथीभाइ, सहकर्मी आदि व्यक्तिसँग कुनै न कुनै विषयमा अर्थपूर्ण छलफल गरेर अगाडि बढ्न सक्नुहुन्छ। छोराछोरीको पढाइ र त्यसैगरी सन्तान पक्षको तपाईले स्वास्थ्य हरेक कुरामा ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। पेसा व्यवसायसँग सम्बन्ध कुनै पनि महत्त्वपूर्ण बैठक सहभागी आदि क्षेत्रमा सहभागी रहन सक्ने समय रहेको छ। विद्यार्थीहरूले योजनाबद्ध भएर आफ्नो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ र अध्ययन अध्यापनको क्षेत्रमा समय दिन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ। त्यसैगरी आजको दिनमा विद्यास्थानमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा आज तपाईमा एक किसिमको तीव्र खालको इच्छा शक्तिहरू बढ्ने, आन्तरिक ऊर्जाको तपाईको चाहिँ उदयहरू रहन सक्ने सम्भावना रहेको छ। त्यसैले म के भन्छु भने बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। ज्ञान, आत्मबल र तपाईको सामर्थ्य र सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापारीहरूको लागि आजको दिनमा राम्रो समय रहेको छ। व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। दैनिक कार्यहरू राम्रा रहेका छन्। कलाकारितामा रहनुहुन्छ, कलाकारिता क्षेत्रमा रहने व्यक्तिलाई राम्रो छ। पत्रकारिता क्षेत्रमा रहनुहुन्छ, पत्रकारिता क्षेत्रमा रहने व्यक्तिहरूलाई सुखद र राम्रो अवस्था रहेको छ। थोरै भए पनि दीर्घकालीन लाभ र फाइदाको ठाउँमा अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यक्षेत्र र प्रशासनिक कामकाजमा गोपनीयता काम गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा घर परिवार सबैको साथ र समर्थन लिनुपर्ने समय रहेको छ। परदेश विदेश जानेहरूको लागि भाग्यबल राम्रै देखिएको छ। त्यसैगरी आजको दिनमा तपाईहरूको लागि उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ समाचार, नयाँ विद्या, नयाँ तपाईले केही न केही कुराहरू प्राप्त गर्न सक्ने समय रहेको छ। नसोचेको ठाउँबाट अचानक धन वृद्धिको योग रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि छोराछोरी, सन्तान आदि क्षेत्रबाट तपाईलाई साथ र सहयोग रहनेछ र सुख अनुभूति रहन सक्ने सम्भावना रहेको छ। परिवारमा देखिएका असहमतिहरूलाई तपाईले कामहरूलाई सम्पन्न गर्न सक्नुहुन्छ। प्रेम जीवनमा राम्रो रहेको छ। साथीभाइसँग रमाउन सक्ने समय रहेको छ। आज तपाईको व्यक्तिगत खुसीको लागि चाहिँ अगाडि बढ्न सक्ने समय रहेको छ। विद्यार्थीहरूको लागि पढाइ क्षेत्रमा तपाईले चाहिँ अलि समय दिनुहोस्, रचनात्मक काममा अगाडि बढ्नुहोस् र विज्ञान र प्रविधिको क्षेत्रमा अनुसन्धान गर्ने छात्र छात्राहरूको लागि राम्रो सम्भावना रहेको छ। त्यसैगरी आजको दिनमा तपाईहरूको लागि चाहिँ के छ, गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। नयाँ समाचारहरू सुन्न सक्नुहुन्छ र आजको दिनमा तपाईहरूको लागि आफूभित्र रहेको बौद्धिक क्षमता, तपाईमा भएको एक किसिमको चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। जति पनि कर्कट राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति र आँटेको काममा सफलता लिन सक्नुको लागि तपाईँले केही न केही गरिरहेको कामलाई अगाडि बढाउनु राम्रो मान्ने सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि यहाँ कर्कट राशि हुने व्यक्तिहरूको लागि दैनिक जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ, उन्नति र प्रगति गर्न चाहनुहुन्छ, तपाईँको आफ्नो भाग्य बलमा वृद्धि गर्न सक्ने समय रहेको छ र आफ्नो खुसीको काममा अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले आजै राम्रो र सुखद रहोस् भन्न चाहनुहुन्छ भने आजको दिनमा तपाईँले सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 5 अङ्क रहेको छ। शुभ दिशा भनेको तपाईँको पूर्व दिशा रहनेछ। इष्ट देवताको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। र आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर जति पनि तपाईँको चाहिँ कर्कट राशि हुनुहुन्छ, कर्कट राशि हुने व्यक्तिहरूको लागि राशिको स्वामीको रूपमा तपाईँको मीन राशि, कर्कट राशिको चन्द्रमा लिन सकियो र सहयोगी राशिको रूपमा मीन राशि। आजको दिनमा मीन राशिले तपाईँलाई साथ र समर्थन दिनेछन्। दुर्गा माताको पनि नाम लिन सक्नुहुन्छ। ओम दुर्गा माताभ्यो नमः यो मन्त्रलाई 7 पटक जप गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्ने प्रयास गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब दैनिक राशिफलले राम्रो बताइरहेको छ, तर आफ्नो दिनहरू भने जस्तो छैन। कार्यमा बाधा छन्, समस्याहरू अडचन छन्, विभिन्न किसिमका तपाईँको चाहिँ उतार चढावहरू भइरहेका छन् भने आफ्नो जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। नजिकको ज्योतिषहरूसँग तपाईँले परामर्श लिन सक्नुहुन्छ अथवा तपाईँ हामीसँग पनि तपाईँले आफ्नो जन्ममितिबाट तपाईँको भविष्य ग्रह दशाहरू कस्ता छन् जानकारी लिन सक्नुहुन्छ, जसको लागि हाम्रो वाट्सएप नम्बर रहेको छ 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ।
सिंह राशि।
आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि राम्रो नराम्रो दुवै खालको अवस्था छ भनेर बुझ्न सक्ने अवस्था देखिन्छ। किनभने तपाईको लागि आजको दिनमा घर बाहिरभन्दा घरभित्रको काम गर्नु सुखद र राम्रो अवस्था रहेको छ। अनावश्यक रूपमा सन्दर्भ बाहिरका व्यक्तिहरूसँग तपाईको घुलमिल रहन सक्ने र त्यसले तपाईलाई हानि बनाउन सक्ने सम्भावना रहेको छ। घर परिवार आफन्तमा नम्र व्यवहार भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आहार विहार खानपिनमा विशेष सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसैगरी स्वार्थका लागि अरूलाई अप्ठ्यारो पार्न खोज्दा आफै खाल्डोमा पर्न सक्ने सम्भावना रहेको छ। यस्तो काम नगर्नुहोला। व्यक्तिगत आवश्यकता बढ्नाले तपाईँको नियमित भन्दा बढी खर्चको सम्भावना आजको दिनमा देखिन्छ। कुनै न कुनै काम अघि बढाउनुभन्दा तपाईँले योजना गराउनुभन्दा पहिले सोच विचार गरेर अगाडि बढ्नुहोला। छोराछोरी र तपाईँको माता आदि विशेष गरेर यी क्षेत्रहरूमा तपाईँहरूले चाहिँ सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। र आजको दिनमा मातृपक्षको साथ सहयोग उहाँहरूको आशीर्वाद दिएर अगाडि बढ्नुपर्ने सिंह राशिको लागि रहेको छ। पारिवारिक वातावरणमै रमाउनु आजको दिन उपयुक्त रहन्छ। चौथो भावमा चन्द्रमाको उपस्थिति छ, जहाँ चतुर्थ भावमा चन्द्रमाको उपस्थिति रहँदाखेरि तपाईलाई कृषि क्षेत्रमा राम्रो रहेको छ। त्यसैले निर्णायक काममा ध्यान केन्द्रित नहुन सक्ने सम्भावना हुन्छ र पार्टनरले धोका दिने सम्भावना रहन्छन्। घरायसी समस्या र सुखको बारेमा केही चिन्तन गर्न सक्ने समय पनि रहेको छ। विशेष काम गर्दै हुनुहुन्छ भने अभिभावक, पत्नी, छोराछोरीको इच्छाहरू बुझेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। व्यापारीको कुरा गर्दा आजको दिनमा होटल, रेस्टुरेन्ट, तरल पदार्थ आदि व्यापार व्यवसायहरूमा तपाईँले राम्रो प्रगति गर्न सक्नुहुन्छ। कृषि क्षेत्रका व्यापार व्यवसायमा राम्रो हुनेछ। खटे अनुसार आम्दानी प्राप्त गर्न सक्ने समय रहेको छ। नोकरी गर्नेहरूको लागि मनोरञ्जन आदि क्षेत्रमा, खेलका क्षेत्रहरूमा तपाईँले चाहिँ राम्रो गर्न सक्नुहुन्छ। त्यसैगरी आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन खोज्ने प्रयास गर्नेछन्, विशेष ख्याल गर्नुहोला। प्रगतिका निम्ति आफू संयम रहेर अगाडि बढ्नुहोला। वैदेशिक रोजगारको कुरा गर्दा विशेष तपाईँले काम र परिस्थिति अनुसार अगाडि बढ्ने प्रयास गर्नुहोला। र आजको दिनमा गृहिणी दिदीबहिनीहरूको लागि घरभित्रका ससाना क्रियाकलापहरूमा बढी व्यस्तता बढ्नुपर्ने, पारिवारिक समस्यालाई तपाईँले वहन गर्नुपर्ने अवस्था यहाँ सिंह राशिको लागि देखिएको छ।
अब हामी के भन्छौँ भने जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशिले आजको दिनमा प्रेम प्रसङ्गको कुरा गर्दा भेटघाट, कुराकानी हरेक कुरामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो गोपनीयतामा विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा विद्यार्थी भाइ बहिनीहरू अध्ययनमा तपाईँले समय दिनुपर्छ र अध्ययन अध्यापनको क्षेत्रमा तपाईँले व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ र पारिवारिक तनावको कारणले तपाईँको पढाइ हरेक कुराहरूमा व्यवस्थापनमा समस्या आउन सक्छ, विशेष ख्याल गर्नुपर्ने अवस्था यहाँहरूको लागि रहेको छ। त्यसैले जति पनि हामीले सिंह राशिलाई के भन्छौँ भन्नुहुन्छ भने तपाईँहरूको लागि आजको दिनमा केही न केही भौतिक स्रोत साधनहरू जुटाउन सक्ने समय रहेको छ। घर बाहिरभन्दा घरभित्रको कार्यलाई व्यवस्थित गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्ना आफन्त, घर परिवार सबैको भावना बुझ्ने, उहाँहरूसँग छलफल गर्न सक्ने र आफन्तहरूको साथ र समर्थन, उहाँहरूको सल्लाह लिएर अगाडि बढ्न सक्ने यस्तो काम गर्नुभयो भने सिंह राशिले धेरै राम्रो र उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। र आजको दिनमा राज्य पक्षको तर्फबाट केही न केही साथ समर्थनहरू प्राप्त गर्न सक्नुहुन्छ र विगतमा बाँकी रहेका कामहरूलाई तपाईँले अगाडि बढाउनुहोस्, दोहोऱ्याएर प्रयास गर्नुहोस्, सफलता लिन सक्नुहुन्छ। नयाँ काम गर्नको लागि प्रतीक्षा गरेर अगाडि बढ्नुहोस्, आफ्नो गोप्य कुरामा ख्याल गर्नुहोस्। गोप्य कुराहरू र अब तपाईँको दीर्घकालीन योजनाहरू आज कार्यान्वयन नगर्नुहोस्, बिस्तारै अगाडि बढ्नुहोला। र आजको दिनमा तपाईँहरूले गरिरहेको कामलाई व्यवस्थित गर्ने, घर परिवार सबैलाई साथ र समर्थन समयहरू दिने र तपाईँले पार्टनरमा विशेष सावधानी रहने, अनावश्यक लगानी नलगाउने र विशेष गरेर लगाएको लगानीलाई व्यवस्थित गर्नको लागि अगाडि बढ्ने र यस्तै कुराहरू गर्नुभयो भने जति पनि तपाईँको चाहिँ सिंह राशिको व्यक्तित्व हुनुहुन्छ सफलता प्राप्त गर्न सक्ने सम्भावना हुन्छ। अब राशिफलले राम्रो बताइरहेको छ, तर तपाईँको दिनचर्याहरू गतिला बितिरहेका छैनन्, समस्या छन् भने तपाईँले आफू जन्मिने बेलाको ग्रह गोचरहरू हेराउन सक्नुहुन्छ। जन्मिने बेलाका ग्रहहरू हेराउनुहोला। हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557। यी वाट्सएप नम्बरहरूमा सेभ गरेर म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो जन्मिने बेलाका जन्ममितिबाट आफ्नो भाग्य ग्रहदशा हेराउनु भयो भने दैनिक दिन राशिफलले राम्रो भन्दा पनि नराम्रो भइरहेको छ भने तपाईँका नराम्रा ग्रहहरूलाई तपाईँले शान्ति गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्ने राम्रो अवस्था देखिन्छ।
कन्या राशि।
आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि राम्रो र अनुकूल छ भनेर हामीले सजिलै भन्न सक्ने अवस्था रहेको छ। किनभने तपाईहरूको लागि आजको दिनमा पराक्रम भावमा चन्द्रमाको गोचर रहेको छ। पराक्रम भाव भनेको तेस्रो भाव हो। तेस्रो भावमा चन्द्रमाको गोचर र पराक्रम भावको चन्द्रमाको गोचरले तपाईमा एक किसिमको आत्मविश्वास, साहस, पराक्रम अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैगरी प्रतिष्ठित काम गर्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी समुदायको हितको क्षेत्रमा केही आकर्षण बढ्नेछ। सहयोगी, इष्टमित्र, साथीभाइ सबैको साथ र सहयोगले अप्ठ्यारो परिस्थितिलाई सहज तरिकाले तपाईँ अगाडि बढाउन सक्नुहुन्छ। त्यसैगरी तपाईहरूको लागि आजको दिनमा आफ्नो विचार, व्यक्तिगत छलफल आदि परामर्शका माध्यमबाट तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रयास गरेमा आजको दिनमा तपाईहरूले उन्नति र प्रगति गर्न सक्ने, आँटेको काम बन्न सक्ने राम्रो समय रहेको छ। आत्मविश्वासहरू बढ्नेछ र सफलताको पाइला तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। त्यसैले उज्जवल भविष्यको काममा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि चाहिँ उचाइमा पुग्न सक्ने समय रहेको छ र जबसम्म तपाईँको नजरमा तपाईँले आफ्नो कामहरूलाई अगाडि बढाउन सक्नुहुन्न तबसम्म तपाईँमा फेरि सफलता भन्ने गाह्रो हुन्छ। पराक्रम स्थानमा रहेका चन्द्रमाको प्रभावले गर्दा बन्धु बान्धव, छर छिमेक, साथी भाइ, दिदी बहिनी सबैले परिस्थिति अनुसार तपाईँलाई साथ र सहयोग अवश्य दिन्छन्। र त्यसैगरी तपाईँहरूको लागि आजको दिनमा आध्यात्मिक मनोभावको विकासहरू हुनेछ र मन्दिर तपाईँको चाहिँ त्यसैगरी विभिन्न धार्मिक यात्राका सम्भावना हुनेछन्। शान्तिको अनुभूति तपाईँलाई रहन सक्ने समय रहेको छ। सार्वजनिक क्षेत्र र सेवामूलक कार्यमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र त्यसैगरी ढुङ्गानी तपाईँका निर्माण सेवाका कार्यहरूमा हुनुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ, व्यापारी वर्गहरूको लागि राम्रो रहेको छ। आज लगानी लगाउने भोलि फाइदा हुने, हिजो लगानी लगाउनु भयो र आजको समयमा तपाईँले फाइदा लिन सक्ने सम्भावना यहाँ चाहिँ कसको हुन्छ भन्दाखेरि कन्या राशिको लागि रहेको छ। त्यसैगरी सामाजिक काममा साथीभाइहरूसँग तपाईँको चाहिँ अगाडि बढ्न सक्ने समय रहेको छ। जागिरी गर्नेहरूको लागि राम्रो रहेको छ। त्यसैगरी आजको दिनमा कूटनीतिक बुद्धिको प्रयोग गर्दै आँटी ताकेको कार्यमा सफलता लिन सक्नुहुन्छ। वैदेशिक प्रयोजनका कार्यमा यात्रामूलक कार्यबाट लाभ लिन सक्नुहुन्छ। र आजको दिनमा रिस, घमण्ड र अहङ्कार आफ्नो स्वभावलाई तपाईँले चाहिँ अलिकति रोकावट गर्नुपर्छ। आजको दिनमा रिस, घमण्ड, अहङ्कार तपाईँमा बढ्न सक्ने समय रहेको छ। हरेक व्यापारमा तपाईँले सफलता लिन सक्ने समय रहेको छ। गृहिणीहरूको लागि कार्यमा सफलता मिल्ने, पारिवारिक दायित्व वहन गर्ने, जिम्मेवारी बढेर अगाडि बढ्न सक्ने समय रहेको छ। दाजुभाइ र माइती पक्षको सरसहयोगले सफलता लिन सक्ने समय रहेको छ। प्रेम जीवनमा कामको चापहरू बढ्नेछ। परिस्थिति हेरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो कमजोरीले मन दुखित बनाउन सक्ने समय तपाईँलाई रहेको छ। शिक्षा दिशाको तर्फबाट तपाईँले चाहिँ केही न केही सफलता लिन सक्नुहुन्छ। र आजको दिनमा विगतमा लामो समयदेखि रोकिएका कामहरू प्रयास गर्नुभयो भने कन्या राशि विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल रहन सक्ने समय रहेको छ। तपाईँमा एक किसिमको जोस जाँगर, आत्मविश्वास, साहस बढ्न सक्ने समय रहेको छ। त्यो अनुसार कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि कन्या राशि हुनुहुन्छ आजको दिनमा तपाईँहरूमा एक किसिमको सकारात्मक ऊर्जाहरू हुनेछन्, आँटी ताकिएका काम बन्नेछन्, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, धन प्रशस्त कमाउन सक्नुहुन्छ। यस्तो खालको योग बनिरहेका छन्। त्यसैले कन्या राशि हुने व्यक्तिहरूको लागि अझै सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ। शुभ रङ भनेको गुलाबी, सिन्दुरी रङ प्रयोग गर्नुहोला। तपाईँको लागि 3 अङ्क राम्रो रहेको छ। शुभ दिशा भनेको पश्चिम दिशाको रूपमा तपाईँलाई राम्रो र अनुकूल रहन्छ भन्ने खालको अवस्था यहाँ कन्या राशिको लागि देखिन्छ। र त्यसै गरी तपाईँले आजको दिनमा भगवान गणेशको आराधना गर्न सक्नुहुन्छ, हनुमानको आराधना गर्न सक्नुहुन्छ। आज गाढा रङ प्रयोग नगर्नुहोला। त्यसै गरी 1 अङ्क तपाईँको लागि अशुभ मानिन्छ, दक्षिण दिशा अशुभ रहेको छ। र आज तपाईँले चाहिँ गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। त्यसरी अगाडि बढ्दा राम्रो रहन सक्ने सम्भावना रहेको छ। कन्या राशिको लागि आज सहयोगी राशि भनेको मकर राशि हुनेछ। राशिको स्वामी तपाईँको बुध रहेको छ। त्यसै गरी ग्रहहरू तपाईँका बिग्रिएका छन्, राशिफलले राम्रो भनिएको छ, तर दैनिक दिन तपाईँको अप्ठ्यारा छन् भने हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बरमा तपाईँले सिधै फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रह दशा हेराएर अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ।
तुला राशि।
जति पनि तुला राशि हुनुहुन्छ आजको दिन यहाँहरूको लागि राम्रो र उपयुक्त समय रहेको छ। किनभने आज दिन तपाईँको लागि धनस्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा धनधान्य र प्रतिष्ठा कमाउने दिन हो भनेर हामीले सजिलै बुझ्न सक्ने समय रहेको छ। दोस्रो भाव भनेको बोली र बानीको भाव रहन्छ। त्यसकारण आजको दिनमा बोलीको प्रभावले धेरै कामहरू बनाउन सक्नुहुन्छ र बोली, आफूभित्र रहेका बानी, ती कुराहरूलाई तपाईँले चाहिँ पक्कै पनि सकारात्मक तरिकाले लिनुभयो भने सफलता लिन सक्नुहुन्छ र आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्नुहुन्छ। भविष्यको लागि तपाईँले थप हौसला र जागरुकता भएर अगाडि बढ्न सक्ने समय रहेको छ। विगतमा लागेका तपाईँका चाहिँ जुन नराम्रा आरोपहरू, विगतका समस्याहरूलाई तपाईँले हल गर्न सक्नुहुन्छ र अरूलाई प्रभावित बनाएर कामहरू गर्न सक्नुहुन्छ। साथीभाइ सबैले सकेको तपाईँलाई सहयोग गर्नेछन् र कार्यमा सफलता लिन सक्नुहुन्छ। तपाईँमा एक किसिमको आत्मबल पनि बढ्नेछ, हिम्मत पनि बढ्नेछ र सामाजिक उत्तरदायित्व पनि बढ्ने समय रहेको छ। स्थिर सम्पत्ति र सेयर कारोबारबाट आज फाइदा लिन सक्ने समय रहेको छ। नचिताएको ठाउँबाट तपाईँले आर्थिक आम्दानी गर्न सक्ने समय रहेको छ। आजको दिनमा नयाँ कामको शुभारम्भ गर्ने मौका पनि आउनेछ। प्रतिष्ठित कामहरू गर्ने अवसर पनि तपाईँलाई मिल्नेछ। दोस्रो भावमा रहेका चन्द्र गोचरको कारणले गर्दा धन प्राप्ति, लक्ष्मी माताको कृपाको योग तपाईँलाई बनेको छ। स्थिर परिजनका लगानीहरूमा तपाईँले अनुकूल समय बनेको भन्ने कुरा तपाईँले बुझेर अगाडि बढ्दा राम्रो हुन्छ। पछिसम्म फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा केही बहुमूल्य वस्तु र पुराना चिजबिजहरू तपाईँले चाहिँ सङ्कलन गर्ने, व्यवस्थापन गर्न सक्ने समय रहेको छ। व्यापारिक प्रयोजनका काममा आजको दिनमा तपाईँहरूको लागि हिजो मेहनत गर्नुभयो, व्यापार व्यवसायमा लगानी हाल्नुभयो, आज सफलता छ। आज लगानी हाल्नुहोस्, भोलिको दिनमा सफलता रहन सक्छ। कहीँ न कहीँ अट्किएको कामहरू तपाईँको बन्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग र जागिरी गर्नेहरूको लागि आजको दिनमा।
सर्वत्र तपाईको लागि राम्रो समय रहेको छ। सेवा गराई दुवै पक्षहरूलाई सन्तुष्टिपूर्ण तरिकाले तपाईले चाहिँ अगाडि बढाउन सक्ने समय रहेको छ। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यसैगरी सम्मानहरू प्राप्त गर्न सक्ने समय रहेको छ। विदेशी परिजनका कार्यहरूमा तपाई अगाडि बढ्न सक्ने समय रहेको छ र तपाईले आजै तपाई जोखिमपूर्ण कामलाई मोलेर पनि अगाडि बढ्दा पनि राम्रै सफलता लिन सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आज आनन्द, उमङ्ग र का साथमा तपाईको दिनचर्याहरू बित्नेछन्। जीवनसाथीमा पद र प्रतिष्ठामा अभिवृद्धि रहनेछ र आम्दानीका मार्गहरू प्रशस्त रहनेछन्। प्रेम प्रसङ्गको कुरा गर्दा आन्तरिक सम्बन्धलाई तपाईले राम्रो बनाउन सक्नुहुन्छ। भेटघाटको मौकाहरू तपाईमा आउनेछ। तर्क वितर्क आदि बहसहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। विद्यार्थीहरूको लागि बोलीमा विशेष बलहरू रहनेछ। मौखिक अभिव्यक्ति र कलाको क्षेत्रमा आज अगाडि बढ्न सक्नुहुन्छ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सक्ने समय रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा जति पनि तुला राशि हुनुहुन्छ, तुला राशि हुने व्यक्तिहरूको लागि आज तपाईले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने समय रहेको छ। वैवाहिक जीवन राम्रो रहेको छ। प्रेम सम्बन्ध राम्रो रहेको छ। आर्थिक तथा सामाजिक हिसाबले तपाईले उन्नति र प्रगति गरेर अगाडि बढ्न सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था छ भनेर हामीले सजिलै भन्न सक्ने अवस्था रहेको छ। अब तुला राशि हुने व्यक्तिहरूले आजै हरेक दिन हरेक समयलाई राम्रो र व्यवस्थित गर्न चाहनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले केही न केही उपायहरू गर्नुपर्ने अवस्था रहेको छ। जस्तै तपाईले आजको दिनमा के गर्न सक्नुहुन्छ, शुभ दिशा दक्षिण दिशालाई रोज्न सक्नुहुन्छ। शुभ रङ भनेको 2 अङ्कलाई रोज्न सक्नुहुन्छ। शुभ अङ्क 2 रहेको छ। शुभ रङ भनेको तपाई उज्यालो, सेतो, क्रिम रङहरू प्रयोग गर्न सक्नुहुन्छ। इष्ट देवताको रूपमा तपाईले विशेष गरेर आजको दिनमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। त्यसैगरी तपाईलाई आज धेरै गाढा खालको चाहिँ रङहरू, तपाईलाई गाढा पहेँलो रङहरू अशुभ मानिएको छ। 9 अङ्क राम्रो छैन, तपाईको पूर्व दिशाले मध्यम रहेको छ। यी कुरामा ख्याल गर्नुपर्छ। अब यो तुला राशि हुने व्यक्तिले के बुझ्नु पर्यो भने तपाईको दिनचर्याहरू अब राम्रो बितिरहेको छैन। ग्रहले राम्रो भन्छ, राशिफलले राम्रो भन्छ, तर जन्मिने बेलाको ग्रह बिग्रिएर हरेक दिनमा तपाईको कठिनाई महसुस भएको हुनसक्छ। त्यसो बेला आफ्ना जन्मिने बेलाका ग्रह दशा हेराएर अगाडि बढ्नुभयो भने कार्यमा सफलता र उन्नति गर्न सक्नुहुन्छ। त्यही अनुसार अगाडि बढ्न सक्ने समय यहाँ वृश्चिक राशिको तुला राशिको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ भने जति पनि तपाई तुला राशि हुनुहुन्छ, दैनिक कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने यहाँले चाहिँ आफ्नो ग्रह गोचर हेराउनुहोस्। हामीले स्क्रिनमा राखिएको वाट्सएप नम्बर छ, त्यसमा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय राम्रो रहेको छ। किन राम्रो छ वृश्चिक राशिको लागि भन्दाखेरि आफ्नै राशिमा चन्द्रमाको गोचर रहेका छन्। अब आफ्नै राशिमा चन्द्रमाको गोचर रहँदाखेरि दीर्घकालीनसम्म फाइदा हुने कामको सुरुवात गरेर अगाडि बढ्न सक्ने तपाईको दिन रहेको छ। जब मेहनत गर्नुहुन्छ, मेहनत गर्दा हरेक कार्यमा अवसरहरू प्राप्त गर्न सक्ने र कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। हिक्मतले कामहरू बनाउन सक्नुहुन्छ। ईर्ष्या गर्नेहरूको लागि तपाईको मनोबल कमजोर हुँदै कमजोर हुँदै जाने अवस्था रहन्छ। तपाईको जित हासिल रहन्छ। तपाईले प्रयास गर्नुहोस् र सानो प्रयासले पनि ठुलो फाइदा लिन सक्ने समय आजको दिनमा वृश्चिक राशिको लागि रहेको छ। उत्साह जाग्नेछ र आजको दिनमा बोलीको भरमा समेत तपाईले काम सम्पादन गर्न सक्नुहुन्छ। तार्किक क्षमताबाट लाभ लिन सक्नुहुन्छ। मान सम्मान तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो दिमागलाई सक्रिय बनाउन सक्नुहुन्छ। कुनै योजना छन् भने कार्यान्वयन गर्ने प्रयास गर्नु राम्रो हुन्छ र सफलता लिन सक्ने समय रहेको छ। तपाईको लग्न भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा इच्छा शक्ति बढ्नेछ, मान सम्मान मिल्नेछन्, प्रतिष्ठा बढाउन सक्नुहुन्छ। दायित्व र जिम्मेवारी बोध गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापार, व्यवसाय, कारोबार आदि क्षेत्रमा आफू स्वयं तपाईले अगाडि बढ्न सक्नुहुन्छ। सहयोगीको समेत सक्रियता बढ्नेछ। आम्दानीका स्रोतहरू पहिल्याउन सक्ने समय रहेको छ। लगानीप्रति तपाईको आकर्षण बढ्नेछ र कार्यक्षेत्र, प्रशासनिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र जोखिमपूर्ण कामहरूलाई कार्य सम्पादन गर्न सक्नुहुन्छ। आजको दिनमा अग्रज व्यक्ति र अनुभवी व्यक्तिको साथ र सहयोगहरू लिएर आफ्नो प्रतिभालाई निखार्न सक्ने समय रहेको छ। परदेशको बसाई, सांसारिक सुखका दृष्टिले आजको दिन राम्रो र उपयुक्त मानिन्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा सहभागी रहन सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि राम्रो रहेको छ।
त्यसैले केही न केही समय व्यक्तिगत खुसी र आनन्दका लागि अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा प्रेम जीवन तपाईँको राम्रो हुनेछ, वैवाहिक जीवन राम्रो समय रहेको छ र जीवनशैली आजको दिनमा उठबठ तपाईँको रहनसहन हरेक कुराहरूमा परिवर्तन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा उच्च शिक्षा हासिल गर्ने र अनुसन्धान क्षेत्रमा रहने व्यक्तिहरूको लागि राम्रो समय रहेको छ। त्यसैले म के भन्छु भन्नुहुन्छ भने आज जति पनि वृश्चिक राशिको व्यक्तित्व हुनुहुन्छ तपाईँले मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। आज मिष्टान्न भोजनको योग रहेको छ। त्यसै गरी नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। राम्रो पोसाकमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्ने समय रहेको छ। नयाँ कामको जिम्मेवारी वहन गर्दै अगाडि बढ्न सक्ने, नयाँ कामको थालनी गर्न सक्ने समय रहेको छ। र आजको दिनमा तपाईँलाई चाहिँ विभिन्न व्यक्तित्वहरूसँग भेटघाट रहन सक्ने समय रहेको छ र आफन्तको भेटघाट, साथीभाइको साथ र सहयोगले कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने समय छ भनेर हामीले सजिलै बुझ्न सक्ने अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि वृश्चिक राशि हुने व्यक्तिहरूले आजको दिनमा व्यापारमा लगानी लाउनुहोस्, फाइदा हुन सक्ने समय रहेको छ। नोकरी पेसा व्यवसायमा लगनशील भएर अगाडि बढ्नुहोस्, सफलता लिन सक्ने समय रहेको छ। आँटी ताकिएको कार्यहरूलाई दोहोऱ्याएर गर्नुहोस्, राम्रो हुन्छ। विगतमा बाँकी रहेका कामलाई सम्पूर्ण गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरूको लागि आजको दिनमा वृश्चिक राशि तपाईँ प्रशासन फोर्स लाइनमा हुनुहुन्छ, कृषि क्षेत्रमा राम्रो हुनु जागिरी नोकरी गर्नुहुन्छ, त्यसै गरी स्वास्थ्य, कृषि यस्ता क्षेत्रहरूमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि दैनिक काम राम्रो रहेको छ र कार्यमा सफलता लिन सक्नुहुन्छ र विगतमा रोकिएका कामहरू बन्ने र नयाँ कामको शुभारम्भ गर्न सक्ने यो सुनौलो दिन र सुनौलो अवसरको रूपमा आजको दिनमा वृश्चिक राशिलाई लिन सकिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेका छन्। यद्यपि आजै दिनलाई राम्रो र शुभ बनाउन चाहनुहुन्छ भने आजको दिनमा इष्ट देवताको रूपमा उनै तपाईँले चाहिँ हनुमानको पूजाहरू गर्न सक्नुहुन्छ, श्री गणेशको पूजाहरू गर्न सक्नुहुन्छ। शुभ दिशा भनेको पूर्व रहेको छ, शुभ अङ्क भनेको 1 रहेको छ, शुभ रङ भनेको सिन्दुरी रातो रङहरू रहेको छ। र यसमा चाहिँ तपाईँको हरियो रङ अलि प्रयोग नगर्नुहोला। आज 8 अङ्क तपाईँलाई अशुभ रहनेछ। उत्तर दिशा तपाईँको राम्रो हुँदैन। र तपाईँको अब यो दैनिक राशिफलले तपाईँलाई राम्रो भनिरहेको छ वृश्चिक राशिका व्यक्तित्वहरू, तर दिन राम्रो छैन, हरेक काममा बाधा छ, काम बन्दैन, खर्च वृद्धि छ, मानसिक चिन्ता छ, शरीरमा आलस्यता छ र विशेष गरेर घर परिवार हरेक कुरामा तनाव छ भने जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। त्यसैले जन्मिने बेलाका ग्रह गोचर बिग्रिएका ग्रहलाई हेर्नुपर्ने हुन्छ। हेर्नको लागि नजिकको ज्योतिषसँग सम्पर्क गर्नुहोला अथवा हामीलाई त्यहाँ स्क्रिनमा देखिएको यो नम्बर छ 9847844095, यो वाट्सएप नम्बर हो। यो वाट्सएप नम्बरहरूमा तपाईँ म्यासेज अथवा डाइरेक्ट कलहरू पनि गर्न सक्नुहुन्छ र आफ्नो ग्रहदशा हेराएर आफ्नो जीवन र दैनिक क्रियाकलापलाई व्यवस्थित गर्न सक्नुहुन्छ।
धनु राशि।
जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ आजको दिन आजको समय भनेको तपाईहरूको लागि अलि केही मध्यम खालको अवस्था रहेको छ। किन भन्नुहुन्छ भने आज तपाईको चन्द्रमाको गोचर 12औं भावमा रहेको छ। 12औं भाव भनेको ज्योतिष हिसाबले खर्चको भाव, घरभन्दा बाहिरको भाव होइन, केही कार्यमा बाधा अर्चनको भावको रूपमा हामीले लिन सक्छौँ। त्यसैले यहाँ धनुराशि हुने व्यक्तिहरूको लागि अवसर प्राप्त गर्नुको लागि बहुत परिश्रम गर्नुपर्ने, दौडधुप गर्नुपर्ने समय रहेको छ। तर आफ्नो भावनालाई नियन्त्रणमा राखेर आफ्नो व्यवहारलाई समुचित तरिकाले व्यवस्थापन गर्नुभयो भने जति पनि धनुराशि हुनुहुन्छ कार्यमा सफलता र उन्नति प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले आजको दिनमा तपाईको व्यावसायिक जीवनमा सफलता हासिल गर्नको लागि प्रतिस्पर्धामा जानुपर्ने अवस्था रहेको छ। आजको दिनमा व्यापार व्यवसायमा त्यति धेरै नाफा कमाउन सक्नुहुन्न र आज केही लगानी लगाउन सक्ने समय रहेको छ। लगानी लगाउँदा विशेष ख्याल गर्नुहोला। त्यसैगरी विशेष गरेर नोकरी गर्नेहरूको लागि चुनौती र जोखिम दुईटै कुराहरूमा तपाईले यहाँ सफलता लिनलाई अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। त्यसैगरी धनुराशि हुने व्यक्तिहरूको लागि हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा वैदेशिक प्रयोजनका क्षेत्रमा, घरभन्दा बाहिरको कर्मको क्षेत्रमा भने यहाँहरूको लागि केही सफलता र साथ र समर्थन जुट्न सक्ने समय रहेको छ। त्यसैगरी आम्दानीका अवसरहरूमा केही वृद्धि रहे तापनि पारिवारिक वातावरणमा केही समस्या देखिन्छ। गृहिणी दिदीबहिनीहरूको लागि जुनसुकै काम सम्हाल्दा पनि विशेष सावधानी सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। आर्थिक पक्ष ससाना खर्चको मात्रा वृद्धि रहने हुँदा मनमा चिन्ता भय त्रासहरू रहनेछ। प्रेम प्रेमिका बीचको तालमेल अलिकति समस्या देखियो। वैवाहिक जीवन प्रेम सम्बन्धमा उतार चढावहरू आउनेछन्, वैचारिक मतभेदहरू आउनेछन्, विशेष ख्याल गर्नुपर्छ। ससाना कुराहरू लुकाउने छल्ने बानी गर्नु हुँदैन। आज ससाना कुराहरूलाई पनि हेलचेक्राइ गर्नु हुँदैन। ससाना समस्यालाई पनि व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। र आजको दिनमा तपाईँलाई अविश्वासको सङ्कटहरू आउन सक्छन्। विशेष गरेर अरूप्रति विश्वास दिने वातावरण गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरूको लागि पठन पाठन शिक्षा क्षेत्रमा बाधा अवरोधहरू, नकारात्मक किसिमको ऊर्जाहरू, यस्तो खालको समस्याहरू देखिन्छ। त्यसैगरी आजको दिनमा तपाईँको लागि व्यय भावमा बसेको चन्द्रमाले शुभ फलभन्दा अशुभ फलहरू बढी प्रदान गर्ने सक्ने समय रहेको छ। आज विशेष गरेर तपाईँहरूको लागि आफ्नो कमजोरी र आफूमा भएका गल्तीहरूलाई सुधार गर्ने प्रयास गर्नुहोला। पढाइ लेखाइमा अलिकति विद्यार्थी भाइ बहिनी मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। त्यसैगरी कार्यक्षेत्रमा तपाईँले विशेष गरेर फाइदा लिनको लागि चाहिँ सोच विचार गरेर अगाडि बढ्नुहोला। नयाँ योजना कार्यान्वयन गर्नको लागि केही कठिनाइको महसुस रहनेछ, यो कुरामा ख्याल गर्नुहोला। समयमा होस नपुग्नाले तपाईँको जोस गुम्न सक्छ, यो कुरालाई पनि सावधानी भएर अगाडि बढ्नुपर्छ। त्यसैगरी आजको दिनमा शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्ने होइन कि शुभचिन्तक आफन्त सबैको सल्लाह सुझावलाई मानेर अगाडि बढ्ने प्रयास गर्नुहोला। केही धनमाल हराउन सक्छ, झमेलाहरू बढ्न सक्छन्, विशेष ख्याल गर्नुपर्ने अवस्था यहाँहरूको रहेको छ। अब म के भन्छु भन्दाखेरि घरभित्रभन्दा घरभन्दा बाहिरको कर्मबाट धनुराशि सफलता लिन सक्ने समय रहेको छ। पल्न घर ओल्न घर, साथीभाइ आफन्तमा झगडा कलर विवाद हुन सक्छ, त्यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने धनुराशिको मान्यता रहेको छ। अब यो धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि कार्यमा क्रियाशील भएर अगाडि बढ्ने, सोच विचार गरेर अगाडि बढ्ने यस्ता कामहरू गर्नुपर्ने अवस्था यहाँहरूको लागि रहेको छ। पैसा सापटी नदिनुहोला, पैसा सापटी दिँदा एकदमै समस्या रहन सक्ने खालको अवस्था रहेको छ। अब धनुराशिले दैनिक दिनलाई अझै राम्रो बनाउन चाहनुहुन्छ, व्यवस्थित बनाउन चाहनुहुन्छ भने आजको दिनमा तपाईँले इष्ट देवताको रूपमा भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। शुभ दिशा भनेको उत्तर दिशा तपाईँलाई राम्रो छ। शुभ अङ्क भनेको 3, शुभ रङ भनेको सेतो क्रिम रङहरू तपाईँलाई राम्रो रहेको छ। र जति पनि धनुराशि हुनुहुन्छ, धनुराशि हुने व्यक्तिहरूको राशिको स्वामी बृहस्पति ग्रहको रूपमा लिन सकिन्छ र आज तपाईँलाई पश्चिम दिशा अशुभ रहेको छ। 7 अङ्क नराम्रो मानिन्छ। त्यसैगरी तपाईँलाई कालो रङ प्रयोग नगर्नुहोला, कालो रङ तपाईँलाई ठिक छैन। अब यहाँ धनुराशि हुने व्यक्तिहरूलाई राशिफलले राम्रो नराम्रो बताइरहेको छ, तर तपाईँको दैनिक दिन राशिफलले भने जस्तो छैन। हरेक कुराहरूमा उतार चढाव छ, कामहरू बन्दैनन्, मानसिक चिन्ता छ। जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। त्यसैले जन्मिने बेलाका ग्रह गोचरलाई तपाईँले चाहिँ विशेष सावधानी भएर अगाडि बढाउनुपर्छ। जन्मिने बेलाका ग्रह गोचरलाई हेरेर अगाडि बढ्नुपर्छ र त्यसको लागि नजिकको ज्योतिषसँग अथवा हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बरमा यहाँले चाहिँ फोन गर्न सक्नुहुन्छ।
मकर राशि।
मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय राम्रो रहेको छ। मौका आउँछ, मौकालाई चिनेर अगाडि बढ्न सक्ने समय रहेको छ। शत्रु र रोगमाथि तपाईँले विजय प्राप्त गर्न सक्ने समय रहेको छ। पराक्रमद्वारा अधिकार स्थापित गर्न सक्ने समय रहेको छ। परिश्रमले प्रतिस्पर्धाको दौडमा अगाडि बढ्न सक्ने समय रहेको छ। दैनिक व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। साझेदारी कार्यबाट तपाईँले सफलता लिन सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। थोरै लगानीबाट प्रशस्त फाइदा उठाउन सक्ने समय रहेको छ। आजको दिनमा सेयर कारोबार आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ र अन्य क्षेत्रमा पनि आय आर्जनका क्षेत्रमा नयाँ स्रोतहरू फेला पार्न सक्ने समय रहेको छ। राज्य स्थानमा रहेको चन्द्रमाको प्रभावले लगनशीलता, मेहनतले पुरस्कारहरू प्राप्त गर्न सक्ने, आत्मविश्वासमा वृद्धि गर्न सक्ने, लक्ष्यका कारण सफलताहरू लिन सक्ने, रचनात्मक र सृजनात्मक कामहरू गर्न सक्ने, कार्यक्षेत्रमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा मकर राशि हुनुहुन्छ, व्यापारको कुरा गर्दा राम्रो रहेको छ। हिजो मेहनत गर्नुभएको थियो, व्यापारमा लगानी लगाउनु भयो, आज फाइदा हुन सक्छ। आज लगानी लगाउनुहोस्, भोलि फाइदा लिन सक्नुहुन्छ। व्यापार व्यवसायहरूको लागि आजको दिन राम्रो अनुकूल रहेको छ र तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ। जागिरी गर्नेहरूको लागि पनि राम्रो रहेको छ, पद उन्नतिको योग रहेको छ र जागिरीमा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक ऊर्जाले अगाडि बढ्न सक्ने समय रहेको छ। काम विशेषले आजको दिनमा तपाईहरुको लागि चाहिँ काममा व्यस्तता बढ्न सक्ने समय रहेको छ। अवसरहरू धेरै आउँछन्, ती अवसरलाई हामीले चिन्ने प्रयास गर्नुपर्छ। वैदेशिक रोजगारका क्षेत्रका कारोबार पनि तपाईका बन्नेछन्। नयाँ काम व्यवसायहरू तपाईलाई फाप्नेछन्। र आजको दिनमा तपाईहरुको लागि गृहिणी दिदीबहिनीहरू हुनुहुन्छ, तपाईको सहज अनुभूति रहनेछ। पारिवारिक वातावरण राम्रो रहन सक्ने समय रहेको छ। र आजको दिनमा तपाईहरुको लागि बाल्य अवस्थाका मित्रहरू धेरै समयदेखि टाढिएका साथीभाइसँग भेटघाट रहने रमाइलो दिन रहेको छ। प्रेम जीवन तपाईको राम्रो रहनेछ। व्यक्तिगत खुसी र आनन्द पूर्ण तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। र आजको दिनमा तपाईहरु विद्यार्थी भाइ बहिनीहरूको लागि आफ्नो कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। अध्ययनमा अलिकति समय दिनुपर्ने अवस्था यहाँ मकर राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा रहने मकर राशिको व्यक्तित्वहरू त्यो अनुसार अगाडि बढ्ने प्रयास गर्नुपर्छ। र आजको दिन तपाईहरूको लागि मान सम्मान, पद र प्रतिष्ठा, कार्यमा सफलता, उन्नति र प्रगति रहनेछ। र आज विशेष गरेर सकारात्मक ऊर्जाहरू हुने नयाँ जोस जाँगर आउन सक्ने सम्भावना रहेको छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा मन जान सक्ने अवस्था मकर राशिको लागि देखिन्छ। र दैनिक कामहरू बन्दा मन खुसी रहनेछ र तपाईहरूमा एक किसिमको आत्मीयता बढ्न सक्ने समय रहेको छ। मकर राशि हुने व्यक्तिहरूको लागि आफूलाई चाहिने भौतिक संसाधनहरू जुटाउन सक्ने समय रहेको छ। दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको साथ र समर्थनले कामहरू बन्न सक्ने समय रहेको छ। र आज अवसरहरू धेरै आउँछन्, अवसर धेरै हुन्छन्, ती अवसरलाई चिन्ने प्रयास गर्नुपर्छ। अवसर अनुसार कार्यमा अगाडि बढ्दा थप ऊर्जा प्राप्त गर्ने, हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मशील समय रहेको छ। कर्मद्वारा तपाईँले चाहिँ आफूलाई परिवर्तित गर्न सक्नुहुन्छ। आय आर्जनको पाटोमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले मकर राशि हुने व्यक्ति जति पनि हुनुहुन्छ, तपाईँले आजै राम्रो शुभ बनाउन चाहनुहुन्छ भने दैनिक गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, समयलाई चिनेर अगाडि बढ्नुहोस्, समयको व्यवस्थापन मिलाउने प्रयास गर्नुहोस्, अवश्य जीवनमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। मकर राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 2 रहेको छ। शुभ रङ भनेको सेतो र उज्यालो रहेको छ। शुभ दिशा भनेको तपाईँको पश्चिम दिशा राम्रो रहेको छ। इष्टदेवीको रूपमा माता लक्ष्मीको तपाईँले स्मरण गर्न सक्ने समय रहेको छ। र आजको दिनमा तपाईँहरूको लागि पहेँलो रङहरू कम मात्रामा प्रयोग गर्नुहोला। दक्षिण दिशा तपाईँको राम्रो छैन, यी कुरामा ख्याल गर्नुपर्ने अवस्था रहेको छ। र आज मकर राशि हुने व्यक्तिहरूको लागि तपाईँको राशिको स्वामी भनेको के हुन्छ? तपाईँको शनि ग्रह रहन्छ। तपाईँ सहयोगी राशिको रूपमा तपाईँलाई कन्या राशि हुन्छ। त्यसैले आजको दिनमा राशिफलले राम्रो बतायो, दैनिक दिनहरू बिग्रिरहेका छन् भने अनुसारको सफलता प्राप्त गर्न सकिएको छैन भने जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। त्यसैले नजिकका ज्योतिषहरूसँग सल्लाह लिन सक्नुहुन्छ। जन्मको मितिबाट आफ्नो ग्रह दशा हेराउन सक्नुहुन्छ। हामीले स्क्रिनमा राखिदिएका छौँ मोबाइल नम्बर 9847844095, 98095, वाट्सएप अथवा भाइबर अथवा डाइरेक्ट कल गर्नुहोला। यी नम्बरहरूमा आफ्नो ग्रह दशा हेराएर आफ्नो जीवनलाई सुखी र आनन्दित बनाउन सक्ने समय यहाँहरू मकर राशिलाई देखिन्छ। त्यसैगरी हामी अब यहाँहरूको माझमा मकर राशिपछि कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि राम्रो र अनुकूल समय रहेको छ। परिश्रम र मेहनतका बलमा लाभ उठाउन सक्ने समय आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। त्यसैगरी रोजगारीको क्षेत्रमा, बन्द व्यापारको क्षेत्रमा केही न केही फाइदा लिन सक्ने समय रहेको छ। आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि भूमि, वाहन, पैतृक सम्पत्ति आदि क्षेत्रबाट लाभ उठाउन सक्नुहुन्छ। मन प्रसन्न रहनेछ। विशिष्ट व्यक्तित्वसँग तपाईँको भेटघाट रहनेछ। व्यावसायिक क्षेत्रमा पनि आफ्नो कमी कमजोरलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको कामको राम्रो मूल्याङ्कन रहनेछ। परीक्षा र प्रतियोगिताहरूमा तपाईँले सहभागिता जनाउन सक्ने समय रहेको छ र त्यसैगरी सरकारी कामहरूमा पनि सफलता लिन सक्नुहुन्छ। आजको दिनमा आफ्नो क्षेत्रमा राम्रै प्रभावहरू जमाउन सक्नुहुन्छ। दशौं भावमा रहेका जति पनि तपाईँको चाहिँ मकर राशि हुनुहुन्छ, दशौं कुम्भ राशि हुनुहुन्छ, दशौं भावमा रहेका कुम्भ राशिको व्यक्तित्वहरूलाई आजको दिनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। राज्य पक्षबाट तपाईँले कुम्भ राशि व्यक्तिले सफलता लिन सक्नुहुन्छ। विभिन्न परीक्षा र प्रतियोगिताहरूमा सहभागी हुनुहुन्छ भने सफलता लिन सक्नुहुन्छ। सरकारी जागिरीको इन्टरभ्यूहरूमा हुनुहुन्छ, इन्टरभ्यू पास हुन सक्ने सम्भावना रहेको छ। सरकारी जागिरीको आजको दिनमा तपाईँले लाइसेन्स प्राप्त गर्न सक्ने समय रहेको छ। सरकारी काममा विशेष लाभ रहनेछन्। आज समग्रमा भन्ने हो भने तपाईँको आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सक्नुहुन्छ। दशौं भावमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा काम र कर्तव्यप्रति तपाईँले आजको दिनमा मेहनत गरेर अगाडि बढ्नुहोस्। नाम र व्यक्तित्वको सुगन्ध तपाईँले जताकतै आफ्नो फैलाउन सक्नुहुन्छ। व्यक्तित्व निर्माण र प्रतिष्ठा वृद्धिको लागि अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापारीहरूको कुरा गर्दा आफ्नो काममा राम्रै सफलता लिन सक्नुहुन्छ। आर्थिक लेनदेनमा, सार्वजनिक क्षेत्रहरूमा, सरकारी कामहरूमा फाइदा लिन सक्ने समय रहेको छ। कर्मचारी र जागिरीका निमित्त तपाईँको हाकिम हरेक व्यक्तिहरूको सद्भाव र सहानुभूतिले कार्यमा सफलता लिन सक्ने समय रहेको छ। कार्य सम्पादनमा निखारपन आउन सक्ने समय रहेको छ। विदेशी पर्यटनको काममा स्वास्थ्यमा प्रतिकूलता होइन, सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा पार्टनर सहयोगीहरूको साथ र सहयोगले पनि कामहरू बन्नेछन्। गृहिणी दिदीबहिनीहरूको लागि सकारात्मक ऊर्जाहरू रहनेछ। घरैसी वातावरण तपाईँको सहज रहनेछ। कर्मशील भएर अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आनन्द, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। व्यस्ततालाई तपाईँले सुधार गर्न सक्ने समय रहेको छ भनेर हामीले कुम्भ राशि हुने व्यक्तिहरूलाई सजिलै आजको दिनमा जानकारी दिन चाहन्छौँ। अब मैले कुम्भ राशिलाई के भन्छु भन्दा आजको दिनमा तपाईँहरूले कृषि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। घरमा चाहिने आवश्यक भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। विद्वान र वरिष्ठ र अग्रज व्यक्तिको साथ र समर्थन, उहाँहरूको भेटघाटले गर्दा कार्यमा थप ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। कुम्भ राशि हुने व्यक्तिले आजको दिनमा तपाईँहरूको लागि नयाँ कामको जग बसाल्न सक्ने, गरिरहेको कामलाई अगाडि बढाउन सक्ने रहनेछ र आजको दिनमा तपाईँहरूको लागि एक किसिमको ऊर्जाशील समय रहेको छ। परिश्रमबाट भाग्य चम्काउन सक्ने समय रहेको छ। त्यसैले अझै राम्रो र उपयुक्त बनाउन चाहनुहुन्छ, हरेक दैनिक कार्यमा तपाईँले सफलता लिन चाहनुहुन्छ मकर राशिका व्यक्तित्वहरू आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर मेहनत गर्नुपर्ने अवस्था रहेको छ। त्यसैगरी यहाँहरूको लागि मिष्टान्न भोजनको योग रहेको छ। मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। धन मनज्ञ कमाउन सक्नुहुन्छ। आयार्जनको क्षेत्रका नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। साहस, पराक्रम, आत्मविश्वास बढ्नेछ। दाजुभाइ दिदीबहिनी सबैको समर्थनले कार्यमा सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा घरैसी वातावरण, घरैसी माहौललाई राम्रो बनाउन सक्ने सम्भावना रहेका छन्। आजै तपाईँले कुम्भ राशिले आजको दिनलाई राम्रो र शुभ बनाउन चाहनुहुन्छ भने शुभ अङ्क भनेको 1 रहेको छ। त्यसैगरी गुलाबी र सिन्दुरी रङहरूको प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी दक्षिण दिशा तपाईँको लागि शुभ रहेको छ। इष्ट देवताको रूपमा भगवान गणेशको नाम लिन सक्नुहुन्छ। आज तपाईँलाई 5 अङ्क अशुभ रहेको छ। पूर्व दिशा तपाईँलाई नराम्रो रहेको छ। त्यसैगरी तपाईँहरूको लागि पिताजन आदि व्यक्तिको साथ र समर्थनबाट कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। र आजको दिनलाई तपाईँले अझै राम्रो बनाउन चाहनुहुन्छ भने जति पनि तपाईँको चाहिँ कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँले गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। र राशिफलले राम्रो बतायो तर दिनहरू बिग्रिरहेका छन् भने तपाईँले नजिकका ज्योतिषहरूसँग आफ्नो ग्रह दशा हेराउनुहोला। त्यो अनुसार अगाडि बढ्नुभयो भने कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने यहाँहरूको लागि सुखद र राम्रो अवस्था छ। स्क्रिनमा दिएको मोबाइल नम्बर वाट्सएप अथवा भाइबरमा सिधा फोन अथवा म्यासेजहरू गरेर पनि यहाँले जानकारी लिन सक्नुहुन्छ।
मीन राशि।
मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन, आजको समय राम्रो रहेको छ। किनभने नवम भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा भाग्य र कर्मले साथ दिने सुखद र राम्रो अवस्था यहाँ मीन राशिको लागि देखिन्छ। तपाईमा आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि रहन सक्ने सुखद र राम्रो समय रहेको छ। आज धार्मिक तथा सामाजिक काममा व्यस्तता बढ्नेछ। आजको दिनमा तपाईहरूको सम्मान प्रतिष्ठाहरू बढ्न सक्ने समय रहेको छ। धार्मिक क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्नुहुन्छ। उच्च शिक्षा, उच्च ज्ञान हासिल गर्न सक्ने समय रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। मानिजन, अभिभावक आदि वर्गको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आतिथ्यपूर्ण ग्रहण गर्न सक्ने समय रहेको छ। सम्मानित तपाईँले सफलता लिन सक्ने समय रहेको छ। नयाँ ठाउँबाट तपाईँले धन लगानी गरेर आफ्नो आम्दानी हुने वातावरण तय गर्न सक्नुहुन्छ। बन्द व्यापार हरेक कुराहरूमा फाइदा लिन सक्ने समय रहेको छ।
कुनै पनि लाभदायक समाचार सुन्न पाउनुहुन्छ र त्यसरी अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि जति पनि तपाईको चाहिँ मीन राशि हुनुहुन्छ, भाग्य स्थानमा रहेको चन्द्र गोचरको कारणले गर्दा कार्यक्षेत्रबाट सफलता लिन सक्नुहुन्छ। अभिभावक आदि व्यक्तिहरूको सल्लाह मानेर अगाडि बढ्न सक्ने समय रहेको छ। लक्ष्य प्राप्तिको मार्गमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिन राम्रो बनाउनको लागि स्वयं तपाई खटिनुपर्ने रहेको छ र समयलाई व्यवस्थापन गर्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो, विज्ञापनको क्षेत्रमा राम्रो रहेको छ, मार्केटिङ क्षेत्रमा राम्रो रहेको छ। अरूको नकारात्मक कुरामा तपाईले ध्यान नदिई आफ्नो कामलाई तपाईले विशेष स्थान दिनुपर्छ। कार्यक्षेत्र र प्रशासनिक कामकाजमा आफ्नो क्षेत्रमा यहाँले इज्जतहरू कमाउन सक्नुहुन्छ। सहयोगीहरूको समेतको साथ र सहयोगले आत्मबल बढ्नेछ र एकमत तपाईको बढ्नेछ। आजको दिनमा विदेश जानेहरूको लागि राम्रो रहेको छ। सामाजिक काममा खटिनेहरूको लागि राम्रो रहेको छ। आजको दिनमा कमाएको धनलाई व्यवस्थित गर्न सक्ने समय रहेको छ। व्यक्तित्व विकासका लागि आफ्नो प्रयासहरू अनुकूल बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। गृहिणीहरूको लागि पत्नी पत्नीको बीचमा केही विवादहरू तपाई आउलान्, ती विवादहरूलाई निराकरण गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले प्रेम जीवनमा सकारात्मक किसिमको सफलता लिन सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। अचानक तपाईमा केही न केही तपाई ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको लागि पढाइ लेखाइ, शैक्षिक गतिविधि हरेक क्षेत्रमा उच्च शिक्षा ज्ञान हासिल प्राप्त गर्न सक्ने, सकारात्मक ऊर्जाले अगाडि बढ्न सक्ने समय मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा मान सम्मान प्रतिष्ठाहरू बढ्नेछ र विभिन्न व्यक्तित्वसँग भेटघाट रहनेछ। आजको दिनमा आय आर्जनका पाटाहरू प्रशस्त रहँदा मन खुसी रहनेछ। साहस, पराक्रम, आत्मविश्वास, दाजुभाइ दिदीबहिनी सबैको समर्थन र कार्यले तपाईलाई सहयोग रहँदा मन खुसी रहनेछ। घरायसी वातावरण राम्रो बनाउन सक्नुहुन्छ। घर परिवारका आवश्यकताहरू पुरा गर्न सक्ने समय रहेको छ। आजको दिनमा स्वास्थ्यमा सुधार रहनेछ। ऋण, रोग आदि क्षेत्रबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवन र वैवाहिक जीवन तपाईहरूको लागि सतर्क रहेर अगाडि बढ्दा राम्रो र उपयुक्त रहन सक्ने सम्भावना रहेका छन्। स्वास्थ्यमा अनुकूल समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि कर्म गर्दै जाँदा नसोचेको प्रतिफल प्राप्त गर्न सक्ने, भाग्य र कर्मले साथ दिने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि मीन राशि हुने व्यक्तिहरूले आजको दिनमा दैनिक क्रियाकलाप हरेक कार्यमा सफलता प्राप्त गर्न सक्ने उन्नति र प्रगतिको समय रहेको छ। त्यसैले भाग्य र कर्मले साथ दिँदाखेरि आजको दिनमा मीन राशि हुने व्यक्तिमा एक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनलाई राम्रो र सुख बनाउन चाहनुहुन्छ भने तपाईहरूले सुन्दरी रातो रङको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी शुभ अङ्क 9 रहेका छन्। पूर्व दिशा तपाईलाई राम्रो, इष्टदेवताको रूपमा उनै हनुमानको तपाईले स्मरण गर्न सक्नुहुन्छ, हनुमानको नामहरू लिन सक्नुहुन्छ, राम्रो हुनेछ। र त्यसैगरी तपाईको लागि आज हरियो रङ राम्रो छैन, 4 अङ्क अशुभ रहेको छ, उत्तर दिशा अशुभ मानिन्छ। आजको दिनमा तपाईहरूको लागि राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या र ग्रह दशाहरू बिग्रिएका छन्, राम्रो परिस्थिति छैन भने तपाईले आफ्ना ग्रह दशाहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि नजिकको ज्योतिषसँग तपाईको आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउनुहोला। यद्यपि हामीलाई चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557 रहेको छ। यो नम्बरमा तपाईले सिधै कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ र म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा सफलता प्राप्त गर्न सक्नुहुन्छ।